पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भनिन्, एमाले अर्को राष्ट्रपति नबनाएसम्म म नै प्रमुख अतिथि बन्नुपर्ने भयो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले यथाशीघ्र बलियो पार्टी बनाएर नेकपा एमालेबाटै अर्को राष्ट्रपति बनाउन जोड दिएकी छन्। मदन भण्डारी फाउन्डेसनले शनिबार आयोजना गरेको कार्यक्रममा बोल्दै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमाले मुलुकको निर्णायक राजनैतिक शक्ति बन्न जरुरी रहेको उनले बताइन्। मुलुकको निर्णायक राजनैतिक शक्ति बन्दै दोस्रो राष्ट्रपति बनाउने प्रयासमा एमाले अहिलेदेखि नै लाग्न जरुरी रहेको उनको भनाइ छ। म एमालेको सदस्य भएर नेपालको पहिलो राष्ट्रपति भएँ। वाम आन्दोलनको तर्फबाट पनि पहिलो राष्ट्रपति हुँ। सबैले प्रमुख अतिथि भनेर बोलाउनु पर्ने भएको छ। नेकपा एमाले अर्को राष्ट्रपति नबनाएसम्म म आफै सामाजिक फोरमहरूमा प्रमुख अतिथि बन्नुपर्ने भयो। म बाहेक अन्य नेताहरू पनि एमालेबाट सम्माननीय बन्नुभएको छ। पार्टीका कार्यक्रमहरू पार्टीका नेताहरू जानुहुन्छ। सामाजिक फोरमहरूमा पनि जनताले मलाई खोज्ने गरेका छन्। मैले के अनुरोध गर्न खोजेको हो भने छिटो छिटो नेकपा एमाले बलियो भएर राष्ट्रपति बनाउनुहोस्, उनले भनिन्। उनले एमाले 2084को निर्वाचनपछि निर्णायक शक्ति हुने, त्यसपछि राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष सबै भएर मुलुकको अर्थतन्त्रलाई बलियो बनाउनु पर्ने बताइन्। मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादको आलोकमा संविधान कार्यान्वयन प्रक्रियामा रहेको उनले बताइन्। जबजको सिद्धान्तलाई मान्नेहरू नेतृत्व तहमा पुगे पनि भने जस्तो काम गर्न नसकेको पनि उनले बताइन्। दलाल पुँजी वृद्धि हुने, अनौपचारिक क्षेत्र फैलने तर राष्ट्रिय अर्थतन्त्र कमजोर हुने अवस्था छ। यसैले जनताको बहुदलीय जनवादलाई आधार मानेर समाजवादमा पुग्न सकिन्छ, उनले भनिन्। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यी र यस्तै भिडियो हेर्नका लागि च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।